दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तोता भुवन जोशी तपाईँलाई स्वागत गर्न चाहन्छु। यति बेला देशमा अन्यलताको स्थिति छ र सबै सडकमा चाहिँ हुनुहुन्छ, सबै राज्य पक्ष पनि विपक्ष पनि र असंवैधानिक भनेर जुन आउनु भएको छ उहाँहरू पनि बाटोमै हुनुहुन्छ र यसको निर्णय हुन बाँकी छ भन्ने कुरा बहसमा यो सबैलाई चाहिँ यसको विषयमा जानकारी छ। तर त्यो हुँदै गर्दाखेरि जुन सबैभन्दा ठुलो चाहिँ पार्टी बन्यो र सपनाहरू देखे ती नेताहरूले जुन पार्टीमा लाएर अहोरात खटेर अब हामी चाहिँ यहाँको मेयर बन्छौँ, अध्यक्ष बन्छौँ अथवा जिल्ला कमिटीको एउटा जिल्ला सभा अध्यक्ष बन्छौँ अथवा केन्द्रको केन्द्रीय सदस्य बन्दै अध्यक्ष बन्छौँ अथवा मन्त्री बन्छौँ भन्ने जुन सपना बोकेर चाहिँ बस्नु भएको थियो, उहाँहरूलाई जुन उत्साह थियो त्यो उत्साह चाहिँ कम भएको छ कि छैन अथवा कम भएको छ भने त्यसले स्थानीय रूपमा कतिको प्रभाव परेको छ र जनताहरूले के बुझेका छन् र के बुझाउँदै हुनुहुन्छ भन्ने विषयमा आजको यो बहस चाहिँ केन्द्रित रहनेछ। यति बेला हामीसँग हुनुहुन्छ नेकपा जिल्ला कमिटी सचिवालय सदस्य तथा सैनामैना नगरका इन्चार्ज खुशीराम चौधरीज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर जुन यो अन्यलता छ नि, तर पहिले सुरु प्रष्ट रूपमा भनिदिनुहोस्, नेकपाको दुईटा नेपाल प्रचण्ड अथवा केपी ओली, कुन लाइनको तपाईँ?
हजुर। म यस्तो हो, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको संस्थापन पक्ष हैन, जसले महाधिवेशनमा अध्यक्षता गर्नुभयो र उहाँकै पक्षमा छौँ हैन। अब जनता र कार्यकर्ता सम्पूर्ण संस्थापन पक्षमा हुनुहुन्छ।
संस्थापन पक्ष भन्नुको मतलब जसले चाहिँ त्यो चिन्ह पाउँछ त्यसलाई होइन मान्ने
महाधिवेशन होइन, चिन्ह पनि उसैले पाउँछ, संस्थापन पक्ष नै पाउँछ। संस्थापन पक्ष नै भनेको के हो भन्दाखेरि महाधिवेशनबाट जसले निर्वाचित अध्यक्ष हुन्छ।
खुशीरामजी। तर यसमा त एउटा कुरा के छ भन्दाखेरि खुशीराम चौधरी चाहिँ नेपाल पक्षको भन्ने कुरा त गाई गुई छ नि त यहाँ त जिल्लाभरि नै।
अब यस्तो हो, पहिला को कसको पक्षमा थियो के थियो हैन। अब तपाईले दुईटा पार्टी एकीकरण भइसकेपछि तपाईको माओवादीका केही साथीहरू प्रचण्डको के अरे प्रचण्डतिर हुनुहुन्छ भने एमालेका केही साथीहरू फेरि प्रचण्डतिर हुनुहुन्छ र बाँकी तपाईको एमालेकै साथीहरू प्रचण्डसँग हुनुहुन्छ र प्रचण्डकै साथीहरू एमालेसँग हुनुहुन्छ। त्यो कुरा त्यसले गर्दाखेरि त्यो हिजो को थियो के थियो हैन, म माधवको पक्षमा कहिले पनि भएन हैन, कहिले पनि भएन, जहिले पनि म पार्टीकै पक्षमा रहेको मान्छे हो र मलाई चाहिँ अब बिल्ला लगाउने ओढाउने हैन, यो यसको पक्षको मान्छे हो भन्नु त्यो चाहिँ मैले नभएको कुराको आरोप हो यो।
नै जस्तो कि यहाँ के भइरहेछ भन्दा अब त चुनाव पनि गर्ने भइयो होइन, स्थानीय चुनाव पनि आउँदैछ, प्रदेशको पनि आउँदैछ।
हजुर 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 हजुर।
खुशीराम चौधरीले चाहिँ हाम्रो एक भाग चाहिँ खोज्दैछ, किनकि नेकपातिर गयो नेपालतिर गयो भने त हाम्रो यताको भाग चाहिँ बच्छ भनेर यो अफवाह फैलाएको पनि त हुनसक्छ नि।
त्यो गलत कुरा हो, त्यो गलत अफवाह हो हैन।
होइन, तपाईँ प्रष्ट रूपमा नेपाल पक्षमा होइन तपाईँ अहिले
छैन छैन, म चाहिँ संस्थापन पक्षमै छु हैन। अब आजै हामीले अब एक गते यो फागुनको 1 गते हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हैन, अनि के अरे तपाईँको पार्टीको महासचिव, नेपालको अब तपाईँको प्रधानमन्त्री हैन, सम्माननीय प्रधानमन्त्री सबै बुटवल आउँदै हुनुहुन्छ र त्यो बुटवलमा हामीले मानव सागर उतार्ने गरी तयारी भएको छ। अझै विशेष गरेमा सैनामैना त हाम्रो बुटवलकै सटेको नगरपालिका भएको हुनाले यहाँबाट हामीले व्यापक जनपरिचालन गर्ने तयारी गरेका छौँ। त्यसले गर्दाखेरि अब तपाईँले के पक्ष हो कसो पक्ष हो भन्दा पनि पार्टीको पक्षमा हामी हो भन्ने बुझ्न पर्यो कि।
भन्नुको मतलब तपाईँले गर्दाखेरि अब केही फेरि जटिलता सिर्जना भयो होइन, संस्थापन पक्षका जसले चाहिँ अब मेयरको रूपमा अथवा चाहिँ तपाईँको प्रदेशको मान्यज्यूको रूपमा चाहिँ आफूलाई चाहिँ ठान्नु भएको थियो, त्यसमा तपाईँ पनि इन्ट्री हुनुभयो, उहाँहरूको त्यो खालको अब बुझाइ हुने रह्यो।
त्यस्तो होइन। यस्तो अहिले निर्वाचन आइसकेपछि हैन पार्टीले कसलाई टिकट दिन्छ, मैले कहिले पनि अब यस्तो खालको कसैको म बाधक हुँ, म कसैको साधक हुँ या चाहिँ कसैको करियरमा चाहिँ खुशीराम बाधक हो भन्ने चाहिँ छैन हैन। पार्टीले टिकट दियो भने खुशीराम पनि सबैले खुशीरामलाई स्वीकार्लान्, नभए चाहिँ जुन रामलाई जसलाई दिइन्छ पार्टीले टिकट उसलाई बोकेर हामीले हिँड्छौँ र पार्टीकै आधिकारिक कुरा हुन्छ। त्यसले गर्दाखेरि अब निर्वाचन पनि अब यो निर्वाचनमा तपाईँको कसले टिकट पाउने के पाउने भन्दा पनि अब यो निर्वाचनको सुनिश्चितता वैशाखको 17 र 27 गते जुन भएको छ यसमा त अब तपाईँको स्थानीय नेताहरूभन्दा पनि माथिका केन्द्रहरू नेताहरूको चाहिँ तपाईँको यो निर्वाचन हुन्छ। त्यसले गर्दाखेरि अब स्थानीय तह र प्रदेशको चुनावमा हाम्रो लेभलका नेताहरू त्यो सङ्घको निर्वाचनमा चाहिँ गइहाल्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि हामी अब कार्यकर्ता हौँ पार्टीको होइन, पार्टीले चाहिँ दिएको जिम्मेवारी होइन, ल तपाईँ मेयर भएर चलाउनुहोस् अथवा सांसद भएर चलाउनुहोस्, मन्त्री भएर चलाउनुहोस्, जे जिम्मेवारी दिन्छ पार्टीले मैले लिन्छु र अरू साथीहरूले चाहिँ अब यो अरू साथीहरूलाई दियो भने हामीले त्यो कुरा निर्वाह गर्छौँ।
भनेपछि जसले पनि नेपाल पक्षमा खुशीराम चौधरी हुनुहुन्छ भन्नेहरू अफवाह फैलाएका छन् नि, तिनीहरू उम्मेदवारहरूले अब तपाईँबाट गाह्रो पर्ने भयो, किनकि तपाईँको उहाँको चाहिँ पदमा चाहिँ तपाईँ पनि अब जोडिनु भयो, अब लड्न पर्ने भयो।
अब होइन, त्यस्तो होइन, यस्तो हो।
तपाईँ पनि त एउटा सैना महिना होइन, रूपन्देही जिल्लाको एउटा चाहिँ नेता मध्ये सैना महिनाको त शीर्ष नेताहरू मध्ये पर्नुहुन्छ नि त।
अब यस्तो छ भुवनजी होइन, के छ भन्दाखेरि अब मलाई चाहिँ अब विचारको कुरा हो होइन, तपाईँले कसैको भाग खोज्ने भन्दा पनि होइन, अब कसैलाई चाहिँ बाधक बन्न आउनुभन्दा पनि विचारको कुरा हो होइन। मलाई चाहिँ पार्टीको विचार लाइन होइन, पार्टीले बोकेको नीति कार्यक्रमहरू होइन र पार्टीले अगाडि सारेको कार्यक्रमहरू मलाई मन परेर मैले चाहिँ बोक्ने हो त्यो कुरा होइन। त्यसले गर्दाखेरि कसको विचार राम्रो लाग्यो के लाग्यो मैले बोक्ने कुरा हो, के अरे तपाईँलाई जुन विचार लाग्छ तपाईँले बोक्ने कुरा हो। त्यसले गर्दाखेरि मैले चाहिँ अब यो मैले भाग पाउनलाई मलाई चाहिँ ठुलो पद चाहिएको हुनाले अथवा म कसैको बाधक बन्न जान्छु भन्ने कुराले म गएको होइन होइन। म पार्टीको एक त सिपाही हो र पार्टीलाई बोकेर हिँड्ने कुरा हो कि। त्यसले गर्दाखेरि विचार र सिद्धान्त अनि कार्यक्रमहरू मन परेपछि मैले चाहिँ त्यही नै गरेको।
एउटा समुदाय, चौधरी समुदायबाट उठेको व्यक्ति जसले चाहिँ पार्टीको लागि ओहो रात खट्यो, अब त्यसले चाहिँ अब नेता हुँदै अब जित्ने होइन, लड्ने, विजेता हुने, जित्ने र समाजले आएर गर्ने भन्ने कुरामा त त्यो उद्देश्य नै रहन्छ।
हजुर।
तर त्यो बिचमा चाहिँ धेरैजनाको सपनामध्ये तपाईँ पनि त्यहाँ प्रवेश गर्दै गर्दा अब चाहिँ सबै कार्यकर्ताले के बुझ्न पर्यो भन्दा खुशीराम चौधरी भनेको केपी ओली लाइनको हो भनेर होइन बुझ्न पर्यो प्रष्ट रूपमा।
लाइन त अब हामीले केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्री हो, पार्टीको अध्यक्ष हो होइन, उहाँले बोकेको विचार नै प्रचण्ड त पहिलो अध्यक्ष त केपी ओली नै हो नि।
होइन के होइन, अध्यक्ष त प्रचण्डजी पनि त हो नि होइन र? अहिलेसम्म त टुटेको अवस्था त छैन त।
हामी त एमाले लाइनको पहिलाका थियौँ।
तर विधानमा त त्यस्तो त लेखेको छैन अरे पहिलो र दोस्रो भन्ने कुरा त।
अब यस्तो छ, विधानमा त तपाईँको पहिलो दोस्रो भन्दा पनि उहाँहरूले नै प्रचण्डले नै आफै बोलिराख्नु भएको छ त। मैले माधव के अरे केपी ओलीलाई को अध्यक्ष भन्दाखेरि उमेरले तपाईँ जेठो, तपाईँ नै पहिलो अध्यक्ष भनेर चाहिँ स्वीकारिराख्नु भएको छ त उहाँले होइन।
म दुई
यो मैले बोलिराख्नु पर्ने कुरा होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ अब पहिलो अध्यक्षको हैसियतले अध्यक्षता गरिराख्नु भएको छ, पार्टीको प्रधानमन्त्री पनि हो सम्माननीय होइन। र उहाँले लिएको विकास सम्बन्धी कार्यक्रमहरू होइन, त्यहाँदेखि राष्ट्रलाई चाहिँ अलिकति समृद्ध बनाउने कुराको होइन, र सम्पूर्ण कुराहरू चाहिँ उहाँले ल्याएको नीति कार्यक्रमहरू अनि उहाँले देखेको जुन सपना छ त्यो मलाई चाहिँ साह्रै चित्त बुझ्यो कि, साह्रै चित्त बुझ्यो। र उहाँले बोकेको सपना हामीले पनि साकार गर्नमा सहयोग पुर्याउनुपर्छ भन्ने एउटा कार्यकर्ताको हैसियतले मैले चाहिँ उहाँपट्टि मैले चाहिँ एकदम श्रद्धा सुमन अर्पण गर्छु।
अब यहाँ अर्को बुझाइ आउँछ फेरि भोलिका चोकमा फेरि कुरा हुन्छन्। खुशीराम चौधरी सैना महिनामा केपी ओलीको लाइन बलियो छ, त्यहाँ नपसेसम्म त्यहाँ नबसेसम्म चाहिँ हामीले राजनीति गर्न सकिन्न, के नेपालको पक्ष लाएर चाहिँ अगाडि बढ्न सकिन्न, त्यही भएर चाहिँ यहाँ पार्टीमा आउनुभयो, उहाँ त चाहिँ पहिला उताको पक्ष हो, उहाँलाई दिनुहुन्न भन्ने खालका ब्रिफिङ हुन सक्छन्, तिनको लागि के भन्नुहुन्छ?
त्यो म कहिले पनि भएन, यो गलत आरोप हो, मैले पटक पटक भनिरहेको छु होइन। म जहिले पनि पार्टीकै कुरालाई लिएर पार्टीकै झोला बोकेर तपाईँले देखिराख्नु भएको छ, सबै जनताले देखिरहेछन् होइन, पार्टीकै लाइन बोकेर पार्टीकै झोला बोकेर कसैको मैले चाहिँ फलानु व्यक्तिको झोला बोकेर हिँडेको मान्छे होइन म। त्यसले गर्दाखेरि होइन अब हाम्रो इतिहास छ, हाम्रो सबैले बुझेको छन् खुशीराम के हो कसो हो भन्ने कुरा। त्यसले गर्दाखेरि हामी यो लाइन बोकेर अनि त्यहाँदेखि अनि यस्तो हो उस्तो भनेर कहिले पनि मैले त्यस्तो गरेको पनि छैन। र मान्छेहरूले चाहिँ तपाईँको भ्रम छर्नलाई होइन, मान्छेलाई खसाल्नका लागि तमाम खालका कुराहरू अफवाह मार्केटमा आउँछ होइन, त्यो हामीले पनि देखिरहेछौँ, सुनिरहेछौँ, तर त्यो गलत निराधार हो, त्यो आरोप चाहिँ निराधार हो। त्यो कुरामा चाहिँ कसैलाई मैले भ्रममा पर्न नभन्छु र मैले पार्टीको पक्षमै म उभिएको छु र पार्टीकै पक्षमा जहिले पनि रहन्छु। मेरो कुरा र एउटा छैन।
खुशीराम चौधरीले कसैको लागि चाहिँ रोकिनेवाला छैन यहाँ, होइन?
र रह्यो कुरा तपाईँले फलानुको अब यता आएपछि चाहिँ तपाईँको पार्टी बलियो छ त्यस कारणले खुशीराम यता आयो, त्यस्तो मेरो केही पनि छैन। हेर्नुहोस्,
तपाईँको पार्टीका मान्छेहरूले, तपाईँका प्रतिद्वन्द्वीहरूले भन्ने सम्भावना चाहिँ छ त? यो चोकमा त कुरा भइरहेको छ त खुशीरामजी।
अब उहाँहरूले भन्ने कुरा होइन, अब प्रतिद्वन्द्विता अब पार्टीभित्र को हुन्छ र के हुन्छ होइन, यस्तै हो। अब प्रतिद्वन्द्विता एउटा कम्पिटेटर भन्ने कुरा त मैले चाहिँ पार्टीभित्र पनि हुन्छ होइन, प्रतिस्पर्धीहरूभित्र हुन्छन्, समकक्षीहरू पनि हुन्छन्, तर पार्टीको पनि एउटा मापदण्ड हुन्छ, विधान हुन्छ होइन, पार्टी एउटा विधिबाट चलिराखेको हुन्छ। त्यसले गर्दाखेरि को सिनियर को जुनियर होइन, पार्टीमा कसको कन्ट्रिब्युसन कति छ होइन, कसले के जिम्मेवारी लिएर गएको थियो, अब यसलाई कहाँ के के गर्ने, त्यो कुरा चाहिँ पार्टीकै विधान बमोजिम अगाडि बढ्ने भएको हुनाले होइन, म कसैको बाधक साधक भन्दा पनि होइन, मेरो विचार र पार्टीको विचारसँग मिल्न जाने भएको हुनाले म चाहिँ पार्टीको विचार बोकेर हिँडेको।
तपाईँ चाहिँ यो जिल्लाको यो सचिवालय सदस्य भएको नाता तथा सैनामैना नगरको इन्चार्ज भएको नाताले जनताहरूसित कसरी जानुभएको छ अहिलेको यो अनमोल परिस्थितिलाई लिएर?
हजुर हजुर। अहिले हामी जनताको बिचमा के गर्न जाँदैछौँ भन्दाखेरि अहिले एक किसिमले पार्टी चाहिँ तपाईँको के छ भन्दाखेरि कानुनी रूपमा फुटेको छैन होइन, तर व्यवहारिक रूपमा देखिएको छ कि मतलब पार्टी दुईटा भइसक्यो होइन, किन र दुईटा पार्टीको दुईटा कार्यक्रम बोकेर हिँडिराख्दाखेरि पार्टी फुटे छैन भन्दा त कानुनी रूपमा फुटेको छैन भन्ने हो, तर व्यवहारिक रूपमा फुटिसकेको छ।
नङ्गाइसकेको अवस्था छ एक आपसमा।
र पार्टी फुटे पनि के छ भन्दाखेरि हामीले जुन चाहिँ नीति कार्यक्रम विचार अनि समृद्ध र सुखी, समृद्ध नेपाल र सुखी नेपाली जुन अभियान छ, यो अभियानको पक्षमा जनता छन्, नेपाली जनता छन् र पार्टीको कार्यकर्ता छन् र पार्टीका आम शुभचिन्तकहरू यसको पक्षमा भएको हुनाले हामी चाहिँ के हो भन्दाखेरि भोलिका दिनमा अब अन्यल रहन्न जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जो जो अलमलमा परेर जानुभएको छ, बाटो बिराउनु भएको छ, ती साथीहरू पनि घरमा फर्किनुहुन्छ र भोलि गएर नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै रहन्छ र त्यो पार्टी कसको, केपी ओलीको नेतृत्वमा रहेको पार्टी रहन्छ। अरू पार्टीका साथीहरू जो जो बाटो बिराएर जानुभएको छ, म यही टेलिभिजन मार्फत के भन्छु भन्दाखेरि उहाँहरू घर फर्किनुहोस् र समयमै पार्टी निर्माणको काममा लाग्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र पर्सि जुन 1 गतेको कार्यक्रम छ, त्यो कार्यक्रममा पनि थुप्रै पार्टीबाट जुन चाहिँ हामीले गलत गऱ्यौँ है, बाटो बिरायौँ भन्ने पश्चाताप गर्ने साथीहरू पनि फर्केर आउने हामीले देखिरहेछौँ र सम्भावना पनि देखिरहेछौँ र फेरि भनिर पनि राख्नुभएको छ म पनि फर्किन चाहन्छु भन्ने कुरा। त्यसले गर्दाखेरि पार्टी भोलि गएर नेपाल कम्युनिस्ट पार्टी नेकपा यही रहन्छ, सूर्य चिन्ह केपीले नेतृत्व गरेको रहन्छ र सूर्य चिन्ह पनि यसैले प्राप्त गर्छ र वैशाखमा निर्वाचन पनि यसैले गराउँछ र तपाईँको भोलिको सरकारको सुनिश्चितता पनि यसैले गराउँछ।
जस्तो यसमा यो भन्दै गर्दा प्रश्न के उठ्छ भन्दाखेरि तपाईँहरूले प्रचण्ड र नेपाल जुन पक्ष छ नि नेकपाको, त्यो साँच्चै त्यो काम नलाग्ने हो, उहाँले लिएका नीति तथा कार्यक्रमहरू चाहिँ जनतामुख छैनन्।
अब यस्तो हो, मैले देखेको के हो भन्दाखेरि होइन, तपाईँको अब उहाँहरू पनि पार्टीकै नेता हुनुहुन्थ्यो होइन, र उहाँहरूले तपाईँको लामो समयसम्म पार्टीको अध्यक्षता गरिसक्नु भएको हो होइन। अब माधव नेपालले लगभग 15 वर्ष महासचिव भएर उहाँले पार्टीको काम गर्नुभएको थियो। के अरे तपाईँको मदन भण्डारी पछि होइन, मदन भण्डारी निरन्तर उहाँको नेतृत्व थियो र पहिलो संविधान सभाको निर्वाचनमा पार्टी के भयो भन्दाखेरि तपाईँको तेस्रो पार्टी भयो क्या। 33 सिट जितिसकेपछि उहाँले म पार्टीको अध्यक्षको योग्यतम मान्छे होइन भनेर चाहिँ नैतिकताका आधारमा राजीनामा दिएको मान्छे हो, तपाईँलाई थाहा छ यो कुरा। त्यसपछि वैकल्पिक महासचिव भनेर चाहिँ तपाईँको झलनाथ खनाललाई नियुक्त गरियो होइन, र झलनाथ खनाल फेरि तपाईँको पार्टीको अध्यक्ष भएर 5 वर्ष काम गर्नुभयो होइन। र अहिले फेरि चाहिँ तपाईँको जब नौँ महाधिवेशनमा तपाईँको फेरि केपी ओली जब तपाईँको महासचिव के अरे ऊ पार्टीको अध्यक्ष भइसकेपछि पार्टी एक किसिमले के भइसकेको थियो भन्दाखेरि कुनै पनि अब दोधारे कुरा आयो भने यो चाहिँ एमाले हो भन्ने चाहिँ एउटा सङ्केत के। हिजो पनि तपाईँहरूले चिया गफमा होइन, चोक चौडामा दोधारो कुरा आयो भने के हो त भन्दाखेरि यो प्रचण्ड हो, यो के अरे यो माओवादी हो, यो चाहिँ काङ्ग्रेस हो, यो दोधारे कुरा गर्ने चाहिँ एमाले हो है, एउटा दिइरहेको थियो र त्यो थियो।
हो हो हो, एकदम त्यो चाहिँ थियो।
र त्यसलाई चिर्ने काम कसले गर्यो भन्दाखेरि जब पार्टी अध्यक्ष केपी ओली भयो, त्यसपछि कार्यकर्ताको टाउको उठ्यो, शिर उठ्यो, हाम्रो नेता बल्ल हामीले भेटायौँ भनेर संरक्षण पाए कार्यकर्ताहरूले। त्यसपछि पार्टी के भयो त भन्दाखेरि नेपालको पहिलो पार्टी भयो त। स्थानीय तहको निर्वाचनमा पनि एक्लो लडेको हो नेकपा एमाले, देशभरि तपाईँको सबै ठाउँमा जित भयो होइन, जित भयो, जित भयो।
भरमको राजनीतिक राष्ट्रियता भन्ने कुरा आयो।
र उहाँको इस्यु के थियो भन्दाखेरि अब नाकाबन्दी थियो होइन, नाकाबन्दीलाई उहाँले भारतको विरुद्धमा चाहिँ होइन संविधान जारी गर्नुपर्छ, संविधान जारी गराउने पनि केपी ओली र चाहिँ सुशील कोइराला नै अडानमा भएर भएको हो क्या। नत्र चाहिँ संविधान मधेसी दलहरूले चाहिँ ढुङ्गामुढा गरिरहेको थिए बोर्डरमा बसेर होइन, संविधान जारी हुन हुँदैन भनेर भनिरहेको थिए, भारतले पनि हुँदै यो गल्ती गर्यो नेपालले चाहिँ भनिरहेको थिए होइन। नाकाबन्दी जब उनी प्रधानमन्त्री बन्ने बेला नाकाबन्दी थियो, त्यसपछि नेपाली जनताले हो हाम्रो प्रधानमन्त्री र हाम्रो राष्ट्रको प्रमुख कस्तो हुनुपर्छ केपी ओली चाहिँ भन्यो। अरू पार्टीका मान्छेहरूले पनि, सर्वसाधारण मान्छेहरूले पनि त्यो कुराको हेक्का राखिरहेथे। र के भयो त भन्दाखेरि जब निर्वाचन भयो राष्ट्रिय र चाहिँ प्रादेशिक निर्वाचनमा, अनि एक छत्र रूपमा चाहिँ ल केपी ओलीको म्यान्डेट हो है यो 5 वर्ष चलाउने।
यो त प्रचण्ड र दुईजनाको प्रभावमा चाहिँ
प्रचण्ड होइन प्रचण्डजीको त के थियो भन्दाखेरि उहाँहरू अब जब राष्ट्रिय निर्वाचनभन्दा अगाडि के भयो त दुईटा दल चाहिँ हामी एक ठाउँमा जानुपर्छ है होइन। स्थानीय तहको म्यान्डेट के छ भन्दाखेरि स्थानीय तहको निर्वाचनमा एमाले तपाईँको उसलाई बोकिएको थियो के अरे कुनै ठाउँमा चाहिँ तपाईँको माओवादीसँगै एलायन्स थियो पहाडी जिल्लाहरूमा, कुनै ठाउँमा चाहिँ तपाईँको कङ्ग्रेससँग एलायन्स थियो र जहाँ जहाँ के अरे तपाईँको माओवादीसँगको एलायन्स थियो त्यहाँ चाहिँ राम्ररी जितेको होइन।
कङ्ग्रेससित पनि थियो।
जहाँ जहाँ चाहिँ तपाईँको अरू दलसँगको जस्तै राप्रपासँग चाहिँ काङ्ग्रेसको एलायन्स थियो होइन। जनताले के गरे भन्दाखेरि त्यो कुरा यो त कम्युनिस्टहरूको एलायन्स राम्रो हुँदो रहेछ भन्ने पुष्टि गरिदिए कि होइन, यो चिजको माग हो है जनताहरूको भन्ने चाहिँ बुझेर के गरे त भन्दाखेरि प्रचण्ड र केपी ओली र प्रचण्ड दुईजनाले पार्टी एकीकरण गर्नुपर्छ है, हामीले एकै ठाउँमा चुनाव लड्न पर्छ है भनेर चाहिँ राष्ट्रिय चुनाव र प्रादेशिक चुनावको चाहिँ तयारी गर्नुभयो। र त्यो चुनावले के गर्यो भन्दाखेरि अब सूर्य चिन्ह लिएर लड्ने भनेर चाहिँ एक खालको चाहिँ उहाँको सहमति थियो, भद्र सहमति। तर दुई दिनपछि के भन्नुभयो प्रचण्ड कमरेडले, होइन सूर्य चिन्हले त पार्टी विलय भएको भन्छन्, त्यस कारणले हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रै चुनाव चिन्हमा लड्न पर्छ है भनेर भन्नुभयो हँसिया हथौडा गोलाकारमा। र उहाँहरूको उम्मेदवारहरू त्यतातिर लड्नुभयो र हाम्रो चाहिँ एमालेको साथीहरू चाहिँ फेरि सूर्य चिन्हमा लड्नुभयो। अनि त्यसबाट के भयो भन्दाखेरि समानुपातिक मतहरू धेरै बदर भए होइन। तपाईँले नै सुन्नुभयो होला, धेरै अलमल परे मान्छेहरूले, यता हाल्ने उता हाल्ने गर्दाखेरि अलमल पर्नुभयो र चाहिँ अब के अरे यो चाहिँ तपाईँको बदर भयो र चाहिँ राष्ट्रिय निर्वाचनमा लगभग 2/3 बहुमत प्राप्त भयो। अनि त्यतिखेर को को हुने त प्रधानमन्त्री, पछि आयो तपाईँको 2.5 वर्ष हाम्रो सहमति थियो भन्ने कुरा।
तर यिनी कुराहरू इतिहासको गर्भमा भन्दा पनि भर्खरै भएका कुराहरू हुन्।
हजुर
तर यसले चाहिँ एउटा राष्ट्रियता जति केपी शर्मा ओलीज्यूले जति पनि राष्ट्रियताको विषयमा कुरा गर्नुभयो त्यो राष्ट्रियता चाहिँ अहिले देखेन भन्ने विषय चाहिँ फरक पाटो रहला, आरोप लाउने कुराहरू फरक पाटो।
होइन यस
तर हामी अहिले चाहिँ त्यो जुन एकजुट आज फुटेको अवस्थामा स्थानीयमा कस्तो प्रभाव परेको छ भन्ने विषयमा छौँ।
हो
र यो भन्दै गर्दाखेरि राप र चाप जहाँ हुन्छ नि, अहिले केन्द्रमा राज्य जुन शक्ति छ, प्रधानमन्त्री स्वयं अध्यक्षजी हुनुहुन्छ, केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ, उहाँ हुँदै गर्दाखेरि त्यो राप र चापले गर्दाखेरि आज कार्यकर्ता उतातिर देखेला, जनताहरू थोरै चाहिँ सरकारी कर्मचारी र आर्मीहरू जति पनि पुलिस प्रशासन जान्छ, त्यसले गर्दा 5देखि 10 हजार जना त्यहाँ कर्मचारीहरू जानुहुन्छ, त्यसले गर्दा मास ठुलो देखेला। तर जुन दिन चाहिँ यो सरकार ढल्छ त्यो दिन चाहिँ सबै कार्यकर्ता नेकपा अथवा नेपाल र प्रचण्डको पक्षमा आउँछ भन्ने चाहिँ बहसको विषय बनेको छ, सम्भावना छ।
हो। अब यो कुरा पनि तपाईँले उठाउनुभयो होइन। अब के छ भन्दाखेरि होइन, बलेको आगो तापे मान्छेले भन्ने खालको एउटा आशय व्यक्त गर्नुभयो तपाईँले होइन।
यो त जनताले भनिरहेका छन्।
र चाहिँ उतातिर मास देखिएको छ, अब भोलि गएर फर्किने भनेको यतै हो
मास पनि त्यति धेरै देखिएन, किनकि काठमाडौँमा चाहिँ 15,000 जना थिए भन्ने कुरा पनि आएको छ।
है, त्यो गलत हो। अनि के हो भन्दाखेरि मास देखियो यताउता यिनीहरूको शक्तिको पुजारी हुन् भन्ने खालको कुरा गर्नुभयो। तर वास्तविक के हो भन्दाखेरि अहिले पनि तपाईँले तल तल गएर जनताको मुखमा जनताको विचार बुझ्न जान चाहनुहुन्छ भने तपाईँले तल तलको कार्यकर्ता पार्टीको र मतदाताहरूसँग सोध्नुहोस् गएर, उमेर पुगेका बुढा आमाहरूलाई सोध्नुहोस् होइन, युवाहरूलाई सोध्नुहोस्, महिलाहरूलाई सोध्नुहोस्, उनीहरूले अहिले पनि तपाईँको हाम्रो सपना पुरा भएन भन्छन् है। हामीले जसलाई चाहिँ म्यान्डेट दिएका थियौँ, काम गर्न खोजेको बेलामा पनि हाम्रो सपना पुरा हुन दिएन भनेर भन्छ है। हामीले यो चाहिँ राप र ताप त कार्यकर्ताले र नेताहरूले बुझ्ने कुरा हो होइन, तर जनताले बुझ्दैन त्यो कुरा। जनताले त निर्णय गर्छ, हेर्नुहोस्, फैसला गर्छ उसले। त्यसले गर्दाखेरि त्यो जनताको कुरा होइन, तपाईँ अहिले पनि टेलिभिजन मार्फत कहीँ गएर बुझ्नुहोस्, त्यो बुझ्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि जनता त अझै उनीहरूको सपना पुरा भएर नै छ। यो बिचमा केपी ओलीलाई काम गर्न दिएनन्, उनले त गर्दा त रहेछन् नि काम होइन, जनताको काम गर्दा त रहेछन्। हिजो यही स्थानीय तहमा तपाईँलाई मैले हाम्रो 3वटा गाविस मिलेर यो नगरपालिका बनेको हो सैनामैना। हिजो पर्वा गाविसमा 1 करोडको बजेट हुन्थ्यो, अनि तपाईँको दुधराक्षेमा लगभग 70 लाखको थियो र यहाँ चाहिँ तपाईँको लगभग 70 लाखको बजेट हुन्थ्यो। किन भन्दाखेरि खोला सोला गर्दाखेरि जम्मा कति भयो अहिले टोटल गरेर तपाईँको 1 करोड र 2.5 करोडमा मोटामोटी भयो।
2.5-3 लाख 2.5 करोडको आसपास
अहिले 2.5 अरबको परियोजना यही सैनामैनामा चलिरहेछ क्या है।
चलिरहेछ। त्यो त सङ्घीयताको प्रभाव र
यो मैले यो त होइन ठिक छ, व्यवस्थालाई क्रियान्वयन गर्न पनि त चाहियो नि, टेक्निकल मान्छे त चाहियो नि होइन।
तर अहिले त प्रदेश प्रदेश खारेज गर्ने भन्ने चाहिँ यत्रो व्यापक रूपमा चाहिँ प्रश्न उठिरहेको छ।
त सुन्नु न होइन, तपाईँको यो 2.5 अरबको परियोजना सैनामैनामा चल्दाखेरि सैना मैनाको जनताले राहत पायो कि पाएनन्, यहाँको विकास भयो कि भएन होइन।
त्यो त संरचनै त्यस्तो खालको छ त्यो त।
त्यसले गर्दा संरचना सुन्नुहोस्, म बताउँदैछु, आखिरमा भूगोल यही हो, जनसङ्ख्या यही हो, हो कि होइन? भूगोल त आखिरमा मैले बताएकै भूगोल हो नि, यही भूगोलमा यही संरचनाले पैसा यही आउँथ्यो। अहिले चाहिँ यही सङ्घको, केन्द्रको र स्थानीय तहको परियोजना जम्मै हेर्ने भने 2.5 अरब जतिको छ क्या होइन। त्यसले गर्दाखेरि विकास कहाँनिर भएन त? विकास त यहीँनिर हुँदो रहेछ नि त, आखिरमा यसलाई व्यवस्थापन गर्न सके त होइन भन्ने कुरा बुझियो कि। त्यसले गर्दाखेरि यहाँ मात्रै होइन, ठुल्ठुलो योजनाहरू हामीले हेर्छौँ होइन, जस्तै अब तपाईँको सुरुङ मार्गमा प्रवेश गरेको होइन, अब उनले बोलेको कुरा कमसेकम नेताले तपाईँको एउटा बोलेर त हेर्न पर्यो नि, मैले गरेको यो बोलेको कुरा त सपना हो मेरो, मैले पुरा गर्न सक्छु भन्ने त हुन पर्यो नि। बोल्दैमा चाहिँ गलत गरे भन्ने कुरा होइन, उनले जे बोले त्यो गरेर देखाएका छन्। त्यसले गर्दाखेरि यिनको लाइन, विचार अनि कार्यक्रम यस कारणले पनि राम्रो छ। जनताले चाहिँ यस कारणले पनि स्थानीय तल तलका मान्छेहरूले पनि चाहन्छ।
बोलेर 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 चाहिँ मैले अबको 5 वर्षपछि कसैले त्यहाँ शिलान्यास गर्यो भने अन्य पार्टीले, यो त त्यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोलेको बेला बोलेको नि त हामीले भन्नलाई है, यो पनि एउटा त रहन्छ होइन बेच्नको लागि,
त्यो हुँदैन, त्यो होइन। जस्तै तपाईँलाई मैले
प्रचारको लागि। आज नेपाली काङ्ग्रेसले आफ्नो सरकारमा शिलान्यास गर्दैछ, तर यो योजना त केपी शर्मा ओलीज्यूले 10 वर्ष पहिला बोलेको अथवा 50 वर्ष पहिला बोलेको होइन, त्यो बेच्नको लागि पनि हुन्छ नि होइन।
नै मैले यो कुरा पनि स्वीकार्छु तपाईँको होइन, तपाईँले जुन कुरा गर्नुभयो होइन, अब कृष्णप्रसाद भट्टराई तपाईँको प्रधानमन्त्री बने होइन, यो मध्य के अरे जुन 51 सालपछि होइन, 52 सालमा बनिसकेपछि उनले चाहिँ के भने भन्दाखेरि मेलम्चीलाई को पानीले काठमाडौँ पखाल्छु भन्नुभयो क्या उहाँले होइन, भन्नुभयो। त्यो कुरा त मैले स्वीकार्न पर्यो नि, यो केपी ओलीले गरायो भन्न त मिल्छ र मैले होइन?
अब सबै कुरा त सबै भन्दै भयो नि त अब त होइन।
सुन्नु न होइन, उहाँले भन्नुभयो, सुरुवात पनि गर्नुभयो नि होइन, गएर हेर्नुभयो पानीको ड्याम कहाँ लगाउने, कसरी लाने, के लाने, टेक्निकल टिम लिएर जानुभयो नि, सुरुवात गर्नुभयो। आज उहाँको नाम छ त, मान्छे मरेर जानुभयो होइन, तर सुरुवात कसले गरेको मेलम्चीको भन्दाखेरि कृष्णप्रसाद भट्टराई हो कि होइन भन्नुहोस् त। त त्यो कुरा पनि जस्तै मैले बोलिदिएँ आका होइन, बोलिदिँदैमा हुँदैन, तर
बजेट बिना चाहिँ अहिले जुन स्थानीय तहमा जुन चर्चा छ, बजेट बिना डिपिआर रेडी गर्ने, 3D बनाउने, युरोपभन्दा ठुलो चाहिँ पार्क बनाउँछु भनेर चाहिँ डिपिआरमा पैसा खर्च गर्ने, तर अध्यक्ष गाउँपालिकाको अध्यक्षले त्यो बनाउने बजेटै छैन, उहाँको प्रदेशमा लिङ्कै छैन, केन्द्रसित पनि राम्रो छैन, तर पैसा मात्रै खर्च गर्ने, बिना पैसा चाहिँ किन यस्तो गर्छन् भनेर जनताले प्रश्न गरिरहेका छन् कि अहिले।
हो मैले यस्तो हो, त्यो कुरा पनि तपाईँले एउटा कुरा यो पनि छ होइन, यो पनि मैले बताउनु पर्छ मान्छेलाई होइन। किन भन्दाखेरि स्थानीय तहमा हाम्रै साथीहरू यहाँको सरकार सञ्चालन गरिराख्नु भएको छ र पार्टी पनि त्यसमा चाहिँ सरकार सञ्चालनमा सहयोगी छ, पार्टी पनि त्यसमा इन्भल्भ छ होइन, प्रत्यक्ष रूपमा सहभागी छ, अप्रत्यक्ष रूपमा। तर के हो भन्दाखेरि जस्तै मानिलिनुहोस् कि तपाईँको डिपिआर भनेको त डिटेल प्रोजेक्ट रिपोर्ट हो होइन, अथवा कुनै पनि परियोजना सुरुवात गर्दाखेरि त्यसमा लाग्ने लागत कस्तो बन्ने हो र के यसले चाहिँ बेनिफिट दिने हो, त्यसको चिजको चाहिँ रिपोर्ट गरिएको हुन्छ डिपिआरमा। अब डिपिआर बिनाको कुनै पनि काम के, जस्तै सुन्नु म बताउँदैछु, होइन एउटा म बताउँदैछु, बजेट आउँछ, बजेट त त्यसैमा आउने हो।
र बजेट ल्याउन सकिन्न। ठिक छ यो।
किन भन्दाखेरि तपाईँको पहिला बजेट माग्न जाँदाखेरि डिपिआर माग्छ, त्यहाँ तपाईँको के छ त डिटेल प्रोजेक्ट रिपोर्ट देखाउनुहोस् भन्छ, मन्त्रालय जानुहोस् होइन, अथवा कुनै कहीँ जानुहोस्, तपाईँले डिपिआर त्यहाँ पहिल्यै राख्नुपर्छ। र त्यसपछि मैले थोरै होइन, र डिपिआर हेरिसकेपछि ल यसमा यो परियोजनाले यतिजनालाई बेनिफिट दिन्छ, यहाँको मान्छेहरूको आर्थिक उन्नति यसरी उठ्छ भन्ने कुराको चाहिँ प्रस्तावना त्यहाँ तयार हुन्छ कि त्यसपछि बल्ल तपाईँको बजेटको जो हुन्छ। जस्तै हामीले मानिलिनुहोस् कि एउटा यही रङ्गशाला होइन, गौतम बुद्ध रङ्गशाला भनेर नाम लेखिएछ, तर त्यहाँ चाहिँ अलिकति यो फेर्न पर्छ भन्ने खालको कुरा छ होइन, त्यो पनि ठिक छ।
भनेको छ, कुरा छ।
र त्यो परियोजना तपाईँको सबैले एक्सेप्ट गरे होइन, एक्सेप्ट गरे नि होइन। यहाँको यो नेपालका यो सैनामैनाका नागरिक मात्रै होइन, नेपालकै सरकारले पनि एक्सेप्ट गरेको छ।
यो एउटा ठुलो ठुलो प्रोजेक्ट अन्तर्गतको पर्छ यसमा।
बजेट सुरुवातमा थोरै थोरै हालेर गएको छ, भोलि गएर एक दिन जब त्यो ड्रिम प्रोजेक्ट त तयार हुन्छ नि होइन, जब आखिरमा डिपिआरै बनाएको छैन भने के गर्ने, के हुन्छ भन्दाखेरि अव्यवस्थित तरिकाबाट त्यसको निर्माण हुन्छ कि, अनि फेरि त्यसलाई भत्काउ, डबल डबल खर्च गर र राम्रो बन्दैन। त्यसले गर्दाखेरि डिपिआर बनाउने बरु त्यसको कुन कुनामा काम गर्ने त्यतातिर हाम्रो बजेट र औकातले भेटे अनुसार चाहिँ थोरै थोरै काम गर्न गयौँ भने त्यसको संरचना निर्माणको पद्धति, प्रक्रिया होइन, विकासको स्वरूप, मोडल त्यहाँ देखिन्छ क्या बल्ल
हामीले यहाँको मात्रै कुरा गरेँ, समग्र नेपालभरिको नै कुरा गरेँ, सैनामैना बाहेक पनि कुरा गर्दैछौँ।
बाहेक।
र तपाईँहरू 1 गते चाहिँ भव्य रूपमा होइन बुटोलमा सभा गर्नेमा आज मिटिङ बस्नुभयो, के निर्णय भएको छ?
म बताउँदैछु होइन। अब हाम्रो यो बुटवलमा प्रदेश स्तरीय कार्यक्रम हो होइन, तपाईँको लुम्बिनी प्रदेशको प्रदेश स्तरीय जनपरिचालन कार्यक्रम हो। यसमा हाम्रो पार्टीको सदस्य अध्यक्ष नेपालकै सम्माननीय प्रधानमन्त्री केपी ओली आउनुहुन्छ होइन, अब अर्थमन्त्री आउनुहुन्छ, उहाँकै निर्वाचन क्षेत्र भयो होइन, मुख्यमन्त्रीजी हुनुहुन्छ यहीँ, सबै नेताहरूले होइन अहिले भइराखेको जुन चाहिँ यो राजनीतिक अस्थिरता त्यसको बारेमा उहाँहरूले प्रकाश पार्नुहुन्छ होइन, र फेरि कसरी भयो त यो अस्थिरता त्यसका बारेमा पनि र यसको निकास के हो त्यसका बारेमा पनि उहाँहरू आएर जनतालाई बताउने हो। त्यसले गर्दाखेरि हामी अब तपाईँको के निर्णय गऱ्यौँ भन्दा पनि हामीले अब 29 गते त्यो प्रचारात्मक अभियानको स्वरूप मोटरसाइकल र्याली गर्ने होइन, युवाहरूलाई परिचालन गरेर, र 31 गते आम नेपाली दाजुभाइ दिदीबहिनी भन्दा पनि यो प्रदेशको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आग्रह गऱ्यौँ होइन, तपाईँहरू चाहिँ निर्णयले आग्रह गर्यो होइन, तपाईँहरूले चाहिँ त्यहाँ आउनुहोस् होइन, र तपाईँहरू आइसकेपछि तपाईँहरूले त्यहाँ प्रधानमन्त्रीकै मुखारबिन्दबाट सबै कुराहरू सुन्नुहोस् होइन, बुझ्नुहोस् के सही हो के गलत हो होइन, र त्यो कुरा तपाईँहरूले आफै बुझ्न सक्ने भएको हुनाले तपाईँ हिँड्नुहोस् भनेर हामीले चाहिँ एउटा जनपरिचालन गर्ने एउटा योजना निर्माण भएको छ र त्यही योजना बमोजिम हामी अहिले चाहिँ तपाईँको सबै गतिविधिहरू, पार्टीको गतिविधिहरू त्यतैतिर केन्द्रित गरेर गएका छौँ।
जस्तो विशेष गरेर यो कार्यक्रममा कति खर्च लाग्छ अन्दाज गर्नुभएको छ?
अब यसमा यस्तो छ होइन, सैना महिनाले यस्तो छ, हामीले के भनेका छौँ भन्दाखेरि होइन, जस्तै जनपरिचालन गर्दाखेरि अब सबैको स्रोत साधन त छैन होइन, कसैको गाडी छैन, कसैको गाडी छ, कसैको चाहिँ तपाईँको केही पनि छैन, जाने इच्छा छ भने हामीले त्यस्तोलाई चाहिँ बसको व्यवस्थापन गर्ने भनेका छौँ।
सैना महिनाले कति खर्च गर्छ?
कहाँबाट स्रोत जुटाउने, त्यो स्रोतको कुरा तपाईँले भन्नुभयो होइन। जस्तै हामीले के भनेका छौँ भन्दाखेरि तपाईँले जस्तै मसँग छ होइन, मसँग 500 छ भने मैले 500 कन्ट्रिब्युट गर्ने हैन, जोसँग जो जति छ आफ्नो आफ्नो योग्यता अनुसार चाहिँ कन्ट्रिब्युट गर्ने र नसक्नेलाई नमाग्ने र लिएर हामी जाने। एउटा गाडी भाडा मानिलिनुहोस् 5000 पर्छ भने एउटा वडाबाट 10वटा बस परिचालन गर्न पर्ने 50,000 चाहियो। त्यो 50,000को जो पनि स्थानीय लेभलमै गर्ने, वडा लेभलमै गर्ने र त्यहीँबाट बसको बन्दोबस्त गर्ने र लिएर जाने भन्ने हाम्रो योजना निर्माण भएको छ। र यसमा चाहिँ कहीँबाट पैसा आउने के आउने कहीँबाट पनि छैन,
जस्तो होइन, यहाँ त ठिक छ, यो सैनामैना त बुढोसे जोडिएको भयो, खाना नखाइकन जानुहुन्छ।
जोडिएको हो जाने हो टाढादेखि हो।
टाढादेखि आउने व्यक्तिहरूको लागि
यो कुरा पनि तपाईँलाई मैले क्लियर के पार्न चाहन्छु भन्दाखेरि टाढाबाट हामीले जसरी यसरी यहाँबाट धेरै मान्छे लाने योजना छ नि हैन, जस्तै बुटवलको मान्छेहरू बढी परिचालित हुन पर्यो, त्यही बुटवलमा हुने भएको हुनाले हामी सैनामैना सटेकै नगरपालिका भएको हुनाले अझै मतलब थोरै कम उहाँ बुटवलभन्दा गर्न पर्यो। र टाढाको जस्तै बर्दिया मानिलिनुहोस् हैन, बर्दिया छ, यतातिर रुकुम रोल्पा छ, त्यहाँबाट तपाईँहरू प्रतिनिधिमूलक आउनुहोस् हैन। पुरै अब पार्टी नै चाहिँ तपाईँको सबै बसै चढेर आउनुहोस् भन्ने चाहिँ योजना बनेको छैन। र रूपन्देही जिल्लाबाट हामीले 1 लाखजनाको लक्ष्य छ, 1 लाखजना परिचालन गर्ने र अरू बाँकी चाहिँ प्रदेशहरूको अरू जिल्लाबाट चाहिँ तपाईँको अलिअलि कोटा थपेर 2 लाख।
कति भत्ताको व्यवस्था छ?
भत्ताको व्यवस्था कसैले नै गरेका छैन, न भत्ता पाइन्छ। हेर्नुहोस् यो अफवाह हो है। भत्ता कसले बाँडेर साध्य हुन्छ? 2 लाख मान्छेलाई कति कति भत्ता दिएर कसले बाँड्न साध्य हुन्छ? नेपालको बजेटै भ्याइन्छ त पुरै होइन। त त्यो अफवाह हो
नेतालाई दिन परेन, कार्यकर्तालाई दिन परेन, जो सर्वसाधारण छ तिनीहरूलाई पैसा दिएर लैजाने भन्ने त त्यो चलेकै छैन नि।
नै। यो त्यो मैले ऐनै भने नि तपाईँलाई होइन, हामीले के गरेका छौँ भन्ने कुरा मैले बताएँ कि होइन। कसैलाई हामीले 1 रुपियाँ पनि दिँदैनौँ, हामीले गाडीको जोहो गर्ने हो। गाडीको जोहो चाहिँ तपाईँको त्यही स्थानीय लेभलमा मैले जसरी बताएँ नि तपाईँलाई त्यसरी नै गर्ने हो हामीले, र त्यसरी नै लिने। व्यक्तिगत रूपमा तपाईँको मेरो मोटरसाइकल छ, म मोटरसाइकलमा आफ्नो परिवार लिएर जान्छु होइन। मेरो कार छ, म कारमा आफ्नो परिवार लिएर जान्छु। मेरो ट्र्याक्टर छ, ट्र्याक्टरमा लिएर जान्छु। तर मैले चाहिँ यसरी अब तपाईँलाई पैसा दिन्छौँ के गर्छौँ, त्यो पैसा बाँडेर नि साध्य नहुने भएको हुनाले त्यो हाम्रो योजना पनि छैन र हामीले गर्दा नि गर्दैनौँ।
खुसामजी, त्यसो भए अब नेताको रूपमा तपाईँलाई सैनामैना नगरपालिकाको मेयरको रूपमा अथवा प्रदेशको रूपमा यदि केन्द्रले पत्तायो भने तपाईँले छोड्नुहुन्न होइन?
अब यस्तो पार्टीले नै पार्टीले मलाई तैँले यो जिम्मेवारी लि भनेर भन्यो भने मैले पार्टीले तोकेको जिम्मेवारी लिन्छु होइन।
साथीको लागि छोड्नुहुन्छ कि नै? लबिङको लागि चाहिँ के गर्नुहुन्छ?
मैले लबिङ यस्तो यस्तो मैले बुझ्दा नि बुझ्दिनँ हेर्नुहोस् होइन, कोसँग जाने, मेरो त योग्यता दक्षता पार्टीले हेर्ला होइन, मूल्याङ्कन गर्ला, त यही कामको लागि फिट छस् यही गर भनेर भन्यो भने मैले त्यही गर्ने हो होइन।
यो आमसभामा सबैभन्दा बढी जसले खर्च गर्छ, यो खर्च गर्न सक्छ, यसले चाहिँ खर्च गर्छ चुनावमा भन्ने खालको सन्देश जाने पनि होला नि त, त्यसमा त बढी बढी पैसा दिने होला नि त नेताहरूले त।
नै त्यस्तो केही पनि छैन। मैले बताएँ नि, हामीसँग म 3 नम्बरको वडाको मान्छे हो होइन, सैनामैना 3 नम्बरको हो। मलाई 3 नम्बरका साथीहरूले होइन तपाईँले खुसीरामजी 1000 रुपियाँ दिनु होला भन्नुभएको छ र मैले दिन्छु फेरि होइन, तपाईँले 1000 दिनु होला गाडी भाडा भनेर भन्नुभएको छ होइन। उहाँहरूले तपाईँको उहाँको इस्टिमेट कति छ, 8वटा बसको छ, 8 पञ्चे 40,000 हुन्छ, मेरो कोटामा 1000 राखिदिनु भएको छ है। अब त्यस्तै 40 जनाको 50 जनाको लिस्ट बनाउनु होला साथीहरूले होइन, र त्यही बमोजिम चाहिँ हामीले दिने हो। मेरो मलाई चाहिँ के अरे हाम्रो वडाको इन्चार्जले
अब होइन शीर्ष नेतालाई त तपाईँले विश्वास दिलाउनु पर्यो नि त, यसले स्थानीय चुनावमा अथवा के प्रदेशको चुनावमा यसले पैसा खर्च गर्न सक्छ, यसले धान्न सक्छ, धेरै चन्दा उठाउन पर्दैन होइन, हामीलाई पनि सहयोग गर्न पर्छ भन्ने सन्देश त दिने होला नि त तपाईँलाई त्यहाँ चुनाव जानको लागि।
त्यो अब यस्तो छ होइन भुवनजी, अब पार्टीले हाम्रो के हुन्छ भन्दाखेरि त्योभन्दा पनि मैले सबै अब मैले नै निर्वाचनहरू धेरै चलाएको पनि छु, गरेँ होइन, मैले नेतृत्व गरेर पनि गरेँ, आर्थिक समितिमा बसेर नि काम गरेँ होइन। के हुन्छ भन्दाखेरि तपाईँको मान्छेले यसले खर्च गर्न सक्छ, यसलाई उठाउने होइन, त्यस्तो चाहिँ मैले अहिलेसम्म हाम्रो पार्टीमा भेटाएको छैन होइन। किन भन्दाखेरि हामीले विभिन्न, मैले 48 सालदेखि प्रत्यक्ष मैले चुनावमा देखिरहेको छु पार्टीहरू लागेको के, 48 सालको पहिलो चुनावदेखि। त्यतिखेर पनि हामीले पैसा उठाएरै चुनाव गराएको हेर्नुहोस् है। मोहननाथ प्रसिद्धजी यहाँको उम्मेदवार हुनुहुन्थ्यो होइन, हाम्रो कोटामा पनि थियो पैसा, तर धेरै थिएन, 150 रुपियाँ मैले दिएको हेर्नुहोस् होइन। किन भन्दाखेरि पैसा पनि हुन्थेन त्यतिखेर, खर्च पनि हुन्थेन हेर्नुहोस्। घर दैलो गर्न गयो, फलानुको घर बनाउनुहोस् है खाना भनेर हुन्थ्यो। अहिले पो अलिकति खर्चिलो सिस्टम आयो होइन, गाडी घोडाका चलन आयो, नत्र पहिला उम्मेदवारको तपाईँको एउटा गाडी हुन्थ्यो जम्मा, उम्मेदवार जिल्लाभरि कुद्ने हो होइन, क्षेत्र पनि ठुलो हुन्थ्यो। अनि अहिले जनघनत्व अलि बाक्लो भएर चाहिँ क्षेत्रहरू उ भयो, त्यतिखेर जनघनत्व पनि थिएन र चाहिँ यसरी हामीले चुनाव गरेको हो होइन। र पार्टीकै पैसाबाट चुनाव खर्च हुन्थ्यो, पार्टीकै कार्यकर्ताबाट उठाएर होइन, कोहीले झोला बोकेर आएनन्। अहिले पनि अब लगालग यो संविधान सभाको निर्वाचन दुईवटा र त्यसपछिको निर्वाचन एउटा होइन भयो र त्यो निर्वाचनमा पनि तपाईँको कसैले झोला बोकेर आएन। हामीले देख्यौँ विष्णु कमरेड आउनुहुन्थ्यो, ल पैसा तपाईँहरूले स्थानीय तहमा त्यहीँ उठाउने त्यहीँ खर्च गर्ने भन्नुहुन्थ्यो होइन। हामीसँग भएको पम्पलेट पर्चाहरू केन्द्रबाट आउने हामी तपाईँसँग पठाइदिन्छौँ, झन्डा ब्यानर पठाइदिन्छौँ र बाँकी चाहिँ जनपरिचालन गर्ने पैसा खर्च जो जे जे गर्नुपर्छ तपाईँहरूले यहीँ गर्नुहोस् भनेर आदेश आउँथ्यो। त्यही आदेश बमोजिम हामीले आर्थिक कमिटी निर्माण गरेर खर्च गर्थ्यौँ। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ पैसा झोला बोकेर आए यसले पैसा खर्च गर्छ भन्ने चाहिँ मैले अहिले देखाएको छैन है भुवनजी। र चित्रजीलाई पनि हामीले मेयर बनाउँदा पनि त्यही नै गरेको हामीले।
खुसीरामजी धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि बोलाउनु भयो होइन, अब विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
विशेष गरेर सैनामैना नगरपालिकामा रहँदै गर्दाखेरि राजनीतिक रूपमा सक्रिय रूपमा राजनीतिकमा लागेका र चाहिँ नेकपाको जुन विवादपछि जुन तल्लो स्तरमा जुन चाप बढेको छ, ताप बढेको छ, त्यसमा आरोप र प्रत्यारोप, कति व्यक्तिलाई पाखा लाउनको लागि प्रचण्ड र नेपाल भनिदिने अथवा चाहिँ अरूले पाखा लगाइदिनको लागि केपी लाइन भनिदिने, त्यो शक्ति र तापको बिचमा रहेर मूल्याङ्कन गर्नेहरूको बिचको कुरालाई लिएर आज हामी यो केन्द्रित रह्यौँ र 1 गते भव्य कार्यक्रम छ भन्ने कुराको विषयमा पनि रह्यौँ र प्रश्न रूपमा सैनामैना नगरपालिका अथवा चाहिँ लुम्बिनी प्रदेशको उम्मेदवारको रूपमा यदि पार्टीले पत्ताएछ भने म चाहिँ साथीको लागि छोड्दिनँ र अगाडि बढ्छु भनेर जुन चाहिँ खुसीराम चौधरीज्यूले व्यक्त गर्नुभएको छ, त्यो चाहिँ आगामी दिनको चुनावमा चाहिँ हामीले देख्नेछौँ। यति कुरा जानकारी गराउँदै म साझा टेलिभिजन एचडीबाट भुवन जोशी पनि बिदा हुन्छु। हस्त नमस्कार।